नमस्ते, म दोर्जी डुक्पा, जोरबङ्गला युनाइटेड युथ क्लबबाट यो घर बनाउने अभियानमा हामी यसरी आएको छौँ। योभन्दा अगाडि पनि हामीले जोरबङ्गलामा घरहरू बनाइसकेको छौँ। अहिले पनि यहाँनिर हामी लोर तुङसुङमा, घुम जोरबङ्गला समष्टि अन्तर्गत पर्ने लोर तुङसुङमा हामी आएर यसरी घर बनाउने कार्यक्रमहरू हाम्रो सुरु हुँदैछ। सुरु हुँदैछ मतलब अब धेरै आधी सर नै सकिसकेको छ। क्लबबाट हामीले पूजाआजा गरेर यो जुन दुर्गा पूजा थियो त्यसको फन्डबाट उब्रेको पैसाले चाहिँ हामीले चाहिँ यसमा हामीले घरहरूमा यो घरहरू बनाउने यस्तो प्रोग्रामहरूमा चाहिँ हामीले चालेको हो। जोरबङ्गला युनाइटेड युथ क्लबबाट चाहिँ हामीले पहिला पनि एउटा जोरबङ्गलामा पनि हामीले एउटा घर बनाइसकेको छौँ। त्यसको बादमा जोरबङ्गला सफाइ अभियान, ट्राइगिल सफाइ अभियान, ट्राइगिलमा डोकोहरू राखिदिने, त्यो कफीहरू फ्याँक्ने, त्योहरू पनि हामीले गरेको छौँ। र अब यहाँ अब तुङसुङमा हामीले यसरी क्लबबाट यसरी आएर घरहरू बनाउँदैछौँ। यहाँनिर जोरबङ्गलाको युनाइटेड युथ क्लबको मेम्बरहरू म लगायत चाहिँ चारजना भाइहरू आएको छ। धीरज गुप्त, सन्दीप छेत्री र अरुण राई यसरी आएको छौँ हामी। र अब क्लबले गर्नु चाहने कामहरू अब धेरै छ, तर अब फाइनेन्सियली हामीले अलिकति सपोर्ट चाहिँ, फाइनेन्सियली अलिकति हामी कमजोर भएकोले गर्दाखेरि चाहिँ हामीले गर्नु सकेको छैनौँ। तर बादमा हामी हेर्दै जान्छौँ, अब जति हामी स्ट्रङ हुँदै गयो त्यति हामी कामहरू चाहिँ गर्दै जान्छौँ। र क्लब हाम्रो 2016को तिर हाम्रो 16मै हो, त्यति बेला हाम्रो इस्टाब्लिस भएको। त्यति बेला हामीले यो के अरे, नेपालमा पनि लग्यो होइन हामीले। नेपालमा त्यो भूकम्प जाँदाखेरि भूकम्प अर्थक्वेकमा पनि हामीले सामानहरू पठाएको थियौँ। र क्लब नभइकन त्यसको पहिला पनि हामीले बिहारमा पनि हामीले यसरी क्लबको नाम गरेर, त्यति बेला चाहिँ क्लबको जस्ट नाम मात्रै गरेर एउटा गाडी नै पठाएको थियौँ हामीले। गाडी पठाएको थियौँ। त्यो टाइममा चाहिँ जोरबङ्गलाको सबैजनाले हामीलाई चाहिँ एकदमै सपोर्ट गरिदिएको थियो। जोरबङ्गला मात्रै होइन, जोरबङ्गलादेखि बाहिरको जति पनि एरियाहरू छ, कतिजना एरियाले जसले चाहिँ हामीले त्यो खानाहरू उठाउँदै गरेको देख्यौँ, सामानहरू उठाउँदै गरेको, उहाँहरूले पनि त्यति बेला चाहिँ भयङ्कर डरलाग्दो सपोर्ट गरिदिनु भएको छ। र क्लबले त्यसरी काम गर्दै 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 आएर चाहिँ अहिले चाहिँ अब एउटा घर भनेपछि एउटा अलिकति मलाई ठुलो लाग्यो, अहिले ठुलो लाग्छ। अब यो घरहरू बनाउँदै जाँदैछौँ हामीले। अब यो कति चाहिँ अब हामीले बनाउन सक्छौँ यो चाहिँ अब थाहा भएन, अब तर पनि हेर्दैछौँ, अब भविष्यमा अझै झन् ज्यादा बनाउन सक्यो भने झन् राम्रो हुन्छ है।
हामी यो खुसी छौँ हामी सबैजना गाउँको। अब उहाँहरूले यत्रो आएर गरिदिनु भयो है। हामी त हुनु त फाइनेन्सियल सकेनौँ, र पनि हामीले है यसरी अरू कामहरू कि त गिटी ओसार्ने, बल्ल ओसार्ने, हुनु त यहाँ म मात्रै छुइनँ, हाम्रो पनि केटा यहाँ 24-25 जना केटाहरू छ हाम्रो पनि। हामी यहाँबाट तिनजना चारजना छ, एक नम्बरबाट तिनजना चारजना छ, गोदामबाट तिनजना चारजना छ, र यसरी डाँडा गाउँबाट पनि तिनजना चारजना छ।
डाँडा गाउँ।
यसरी हामी सबै 24 जना केटाहरू मिलेर उहाँहरूसँग अहिले काम गरिरहेछौँ। उहाँहरूले सोसियल अहिले खासमा तिनवटा घर हो, तिनवटा घरमा अहिले दुईवटा चाहिँ बनिँदैछ, एउटा पेन्डिङ बसिरहेछ त्यो घर। र उहाँहरूले आएर गरिदिनु भयो, हामी त्यसमा धेरै नै खुसी छौँ। छुट्टी भयो, ड्युटी पनि पुरा भयो।
नाम चाहिँ सागर भुसाल हो है। यसरी दादाहरूले हामीलाई होइन, युथ दादाहरूले धेरै सहायता गरिरहनु भएको छ। म धेरै खुसी छु है। धेरै कुरोहरू सोचिरहेको थिएँ घरको लागि है। साँच्चै नै दादाहरूले, युथको दादाहरूले है, हामीलाई यसरी बनाइदिनु भएको छ घर।
मेरो नाम धनलाल मगर। हजुर। अनि मेरो वाइफको नाम हुन्छ पर्मिला मगर। लोहार शाखाका साथीहरूले जति घर बनाउँदा सघाइदिएको छ, सघाएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जति जोरबङ्गलाका मेरो युथका साथीहरूलाई सबैलाई धन्यवाद छ मेरो घर बनाइदिएकोमा। यसरी अरूको पनि कति यस्तो बित्दो घर बनाइदिए धेरै राम्रो हुने थियो भन्ने चाहिँ मेरो यति नै छ।
सबैजना साथीहरूले, धेरैजना साथीहरूले हामीलाई, हाम्रो साथीहरूले पनि सघाइदिनु भएको छ। त्यो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र जोरबङ्गलाका सबै युथहरू, जति पनि युथहरू छ, उहाँहरूले पनि हामीलाई 1000 रुपियाँ, 500 रुपियाँ त्यस्तो गरेर हामीलाई सघाउनु भएको छ। उहाँहरूलाई पनि म यो च्यानलमा धन्यवाद दिन चाहन्छु। कति जग्गा चाहिँ हामी फन्डहरूले अलिकति, हामीले अलिकति फन्डले चाहिँ हामी अलिकति कमजोर छौँ र पनि अब हेर्दैछौँ, अब फन्डबाट चाहिँ हामी अलिकति स्ट्रङ भयो भने चाहिँ हामी उहाँहरूको समस्याको समाधानहरू हामी गर्ने चाहिँ एकदमै कोसिस गर्छौँ। र यसमा चाहिँ अब जस्तै अब यहाँनिर तुङसुङमा झऱ्यो, तुङसुङबाट हामीले अब यहीँ घरको नवीन भाइ, बाबा आमा हुनुहुन्छ, उहाँहरूले हामीलाई अब एकदमै अब टोटली हेल्प दिनुभएको है, एकदमै अब छोराहरू जस्तै गर्नुभएको। र पनि अब यहाँ आएर फिल चाहिँ त्यो भएको छैन कि हामीले अब बाहिरको मान्छे हो भन्ने खालको चाहिँ भएन है। उहाँहरूले अब राम्रो एउटा उस गर्नुभएको छ। र अब जस्तै कि अब यहाँ भाइहरू तुङसुङको, लोवर तुङसुङको भाइहरूले जुन प्रकारको हेल्प गर्यो, हामीलाई हेल्प गर्यो, उहाँहरूको जुन सहयोग थियो, ढुङ्गा बोक्नु, इँटा बोक्नु, गिटी बलुवा, च्यादर बोक्नुदेखि लिएर काठहरू बोक्नुदेखि लिएर एकदमै उहाँहरूले एकदमै अब फाइनेन्सियली नसके पनि उहाँहरूले अब एकदमै शारीरिक उसले चाहिँ एकदमै सघाउनु भएको छ हामीलाई। र यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ म अघि धन्यवाद दिनु बिर्सेको थिएँ, उहाँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। Thank you.
हुन्छ।